जब साँझ छिप्पिँदै अन्धकार हुन थाल्दछ, तब काठमाडौंका मुख्य मुख्य चोकमा हिजो आज लाइट बेलुनको व्यापार फस्टाउँदो छ। रङ्गीचङ्गी र झिलिमिली देखिने बेलुनले के बालक के वृद्ध सबैको मन खिच्ने गर्दछ। त्यसैले त सवारी साधनमा बेतोडले हुइकिएका सवारी चालकहरू पनि रङ्गीन लाइट बेलुनतर्फ आकर्षित हुने गर्दछन्। राजस्थान भारतबाट आएका केही भारतीय युवाहरूले लाइट बेलुनको व्यापार बानेश्वर, कोटेश्वर, रत्नपार्क र भक्तपुरमा गर्ने गरेका छन्। हेर्दा नै चित्त आकर्षक र मनमोहक यो बेलुन कसरी यति रङ्गी चङ्गी बन्छ त? सुरुमा पम्पबाट बेलुनमा हावा हालेर फुलाइन्छ। बेलुनमा तार बेरिन्छ, जसमा साना साना लाइट फिट गरिएका हुन्छन्। बेलुन समाउनको लागि प्रयोग गरिने सानो प्लास्टिकको लट्ठीमा ब्याट्री पनि जडान गरिन्छ। यसरी ब्याट्रीबाट सञ्चालित यो बेलुन प्रति गोटा 150देखि 200सम्म बिक्री वितरण गर्ने गरेको राजस्थानबाट आएका मानसिंह बताउँछन्।
राजस्थान घर इंडिया मानसिंह। हमारे को पता था पहले ये बैलून इस नेपाल में नहीं आया था, जब हमारे को पता था भाई ये अच्छा बिकेगा उधर, जब लेके आए थे हम इधर। इसको इधर से पहले एक काला वाला बटन है, इसको लाइट करके बैलून फुला के पंप से, फिर इसको बांध के फिर इधर के डाल के फिर इधर से डालना पड़ेगा, फिर उधर फिर इधर डाल के इधर डाल के फिर इसको ऐसे करना पड़ेगा, फिर इधर से ऐसे करना पड़ेगा, फिर डोरी है, फिर इधर डालना पड़ेगा, फिर इसको इधर डाल के फिर डालना पड़ेगा, तो हो गया जो।
नेपाली युवावर्ग जो नेपालमा रोजगार पाइएन, काम गरी खाने वातावरण नै छैन भनी विदेशी नै गर्छन्, ती जमातका लागि सपरिवारसहित राजस्थान भारतबाट आएका यी युवाहरूले गतिलो व्यङ्ग्य प्रहार गरेका छन्। आफू सपरिवार राजस्थानबाट नेपाल आएको र दैनिक 1500सम्म आम्दानी गर्ने कथा दिलेरले सुनाए। स्वदेशका साना साना काममा पनि युवावर्ग संलग्न हुनुपर्छ। दुई चार पैसा आम्दानी यहीँ गर्न सकिन्छ। आखिर गरे के हुँदैन? साना साना कुरामा नै ठुला ठुला खुसी लुकेका हुन्छन्, जस्तै कि यो सानो बेलुनमा लुकेको बिछट्टै रङ्गीन संसार।